हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले यहाँनिर समसामयिक विषयसँग सम्बन्धित रहेर लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक इक्जाममा सोध्न सक्ने केही महत्त्वपूर्ण जीके प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला र प्रश्नहरू चाहिँ एकदमै सम्भावित भएको कारणले गर्दा चाहिँ भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, इन्डियन प्रिमियर लिग IPL 2026 मा सर्वाधिक विकेट लिने खेलाडी को हुन्? अप्सन नम्बर ए मा रहेका छन् वैभव सूर्यवंशी, अप्सन नम्बर बी मा रहेका छन् कगिसो रबाडा, अप्सन नम्बर सी मा रहेका छन् विराट कोहली र अप्सन नम्बर डी मा रहेका छन् साई सुदर्शन। सही विकल्प दिनुहोस् साथीहरू, इन्डियन प्रिमियर लिग IPL 2026 मा चाहिँ सर्वाधिक विकेट लिने खेलाडी चाहिँ को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी कगिसो रबाडा है त। कगिसो रबाडाले चाहिँ IPL 2026 मा चाहिँ सर्वाधिक विकेट लिएका थिए र कति विकेट त साथीहरू, उनले चाहिँ 29वटा विकेट लिएका थिए है त। 29 विकेट चाहिँ उनले लिएका थिए भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू वैभव सूर्यवंशी भनेका चाहिँ सर्वाधिक रन है त। सर्वाधिक विकेट भन्यो भने चाहिँ हाम्रो कगिसो रबाडा र वैभव सूर्यवंशी चाहिँ हाम्रो सर्वाधिक रन है त, सर्वाधिक रन बनाउने खेलाडी है त। सर्वाधिक रन बनाउने खेलाडी कति रन त साथीहरू? 776 रन, अर्थात् उनी चाहिँ साथीहरू प्लेयर अफ the tournament पनि भएका थिए है त। को त साथीहरू? वैभव सूर्यवंशी है त, प्लेयर अफ the tournament है त। प्लेयर अफ the tournament अर्थात् सर्वाधिक रन र प्लेयर अफ the tournament भनेका को हुन् त साथीहरू? वैभव सूर्यवंशी हो। र यहाँनिर साथीहरू साई सुदर्शन भनेका सर्वाधिक अर्धशतक है त। के त साथीहरू? सर्वाधिक अर्धशतक बनाउने खेलाडी है त। सर्वाधिक अर्धशतक है त। कति अर्धशतक त साथीहरू? 8वटा अर्धशतक बनाउँदै चाहिँ IPL 2026 मा सर्वाधिक अर्धशतक बनाउने खेलाडी चाहिँ को हुन् त? साई सुदर्शन हुन्। र प्रश्नमा के छ त साथीहरू? सर्वाधिक विकेट लिने खेलाडी भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर बी कगिसो रबाडा चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो? अप्सन नम्बर एमा रहेको छ नेपाल आयल निगम, अप्सन नम्बर बीमा रहेको छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अप्सन नम्बर सीमा रहेको छ कृषि विकास बैङ्क र अप्सन नम्बर डीमा रहेको छ नेपाल विद्युत प्राधिकरण। सही विकल्प दिनुहोस् साथीहरू। सार्वजनिक संस्थानले चाहिँ वार्षिक स्थिति समीक्षा 2083 अनुसार चाहिँ सबैभन्दा बढी नाफामा रहेको संस्थान चाहिँ कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Nepal oil निगम है त। नेपाल आयल निगम चाहिँ अहिले सबैभन्दा बढी नाफामा रहेको संस्थान हो। र यदि तपाईँहरूले चाहिँ 5वटा बढी नाफामा रहेका संस्थान जान्न चाहनुहुन्छ भने चाहिँ पहिलोमा भनेको चाहिँ हाम्रो यो नेपाल आयल निगम भइहाल्यो र दोस्रोमा भन्यो भने चाहिँ हाम्रो नेपाल विद्युत प्राधिकरण विद्युत भइहाल्यो र तेस्रोमा भन्यो भने चाहिँ हाम्रो दूरसञ्चार भइहाल्यो र चौथोमा भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? अहिले चाहिँ हाम्रो चौथोमा कृषि विकास बैङ्क आएको छ है त। कृषि विकास बैङ्क है त। कृषि विकास बैङ्क चाहिँ चौथोमा र पाँचौँमा भन्यो भने चाहिँ हाम्रो कुन त? निक्षेप है त। निक्षेप है त, निक्षेप तथा कर्जा लगानी कोष है त। निक्षेप तथा कर्जा लगानी कोष है त। निक्षेप तथा कर्जा लगानी कोष चाहिँ हाम्रो साथीहरू पाँचौँ है त, सबैभन्दा बढी नाफामा रहेको पाँचौँ संस्थान हो। र पहिलो भनेको कुन रहेछ त? नेपाल आयल निगम रहेछ भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, विश्व सगरमाथा आरोहण दिवस हरेक वर्ष कुन मितिमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ मे 5, अप्सन नम्बर बीमा रहेको छ मे 12, अप्सन नम्बर सीमा रहेको छ मे 22 र अप्सन नम्बर डीमा रहेको छ मे 29। सही विकल्प दिनु साथीहरू, विश्व सगरमाथा आरोहण दिवस चाहिँ हरेक वर्ष कुन मितिमा मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी मे 29 है त। मे 29 मा चाहिँ हाम्रो विश्व सगरमाथा आरोहण दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू मे 5 भनेको छ, मे 5 मा चाहिँ हाम्रो विश्व रेड क्रस दिवस है त। विश्व रेड क्रस दिवस चाहिँ हरेक वर्ष कुन तारिक अर्थात् हरेक वर्ष कुन मितिमा मनाइन्छ त? मे 5 मा। र मे 12 मा चाहिँ हाम्रो विश्व नर्सिङ है त। विश्व नर्सिङ दिवस भन्यो भने चाहिँ हाम्रो कहिले त साथीहरू? मे 12 मा। र मे 22 मा चाहिँ साथीहरू हाम्रो विश्व जैविक विविधता है त, जैविक विविधता दिवस है त। के त साथीहरू? विश्व जैविक विविधता दिवस भन्यो भने चाहिँ हाम्रो मे 22 मा मनाइन्छ। र यहाँनिर साथीहरू विश्व सगरमाथा आरोहण दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? मे 29 मा। र यो 2026 को नारा है त, विश्व सगरमाथा आरोहण दिवसको 2026 को नारा भन्यो भने चाहिँ हाम्रो के हो त साथीहरू? सगरमाथा है त, Sagarmatha identity and pride of Nepal है त। Sagarmatha identity and pride of Nepal है त, एन्ड प्राइड अफ नेपाल भन्ने चाहिँ हाम्रो के छ त साथीहरू, विश्व सगरमाथा आरोहण दिवस 2026 को चाहिँ नारा रहेको छ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, विश्वकप फुटबल 2026 को उद्घाटन खेलमा नै रातो कार्ड पाउने पहिलो खेलाडी को हुन्? अप्सन नम्बर एमा रहेका छन् मोन्टेस, अप्सन नम्बर बीमा रहेका छन् थेम्बा ज्वाने, अप्सन नम्बर सीमा रहेका छन् सेफेलो सितोल र अप्सन नम्बर डीमा रहेका छन् जुलियन क्विनोनेस। सही विकल्प दिनुहोस् साथीहरू, हाम्रो विश्वकप फुटबल 2026 को उद्घाटन खेलमा नै रातो कार्ड पाउने पहिलो खेलाडी को हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी सेफेलो सितोल है त। रातो कार्ड पाउने पहिलो खेलाडी को रहेछन् त? सेफेलो सितोल रहेछन् भनेर बुझ्नु पर्यो। र यदि दोस्रो खेलाडी भन्यो भने चाहिँ हाम्रो साथीहरू थेम्बा ज्वाने है त। रातो कार्ड पाउने चाहिँ साथीहरू दोस्रो खेलाडी को रहेछन् त? हाम्रो थेम्बा ज्वाने रहेछन्। र तेर्सो भन्यो भने चाहिँ हाम्रो मोन्टेस है त। तेर्सो है त साथीहरू, विश्वकप फुटबल 2026 को उद्घाटन खेलमा नै रातो कार्ड पाउने पहिलो खेलाडी भन्यो भने चाहिँ सेफेलो सितोल भइहाल्यो र दोस्रो भन्यो भने चाहिँ हाम्रो थेम्बा ज्वाने र तेर्सो भन्यो भने चाहिँ हाम्रो मोन्टेस। र यहाँनिर साथीहरू र यो जुलियन क्विनोनेस भनेको चाहिँ हाम्रो को हुन् त साथीहरू? पहिलो गोल गर्ने खेलाडी है त। के त साथीहरू? पहिलो गोल गर्ने है त, पहिलो गोल गर्ने खेलाडी है त। पहिलो गोल गर्ने खेलाडी साथीहरू विश्वकप फुटबल 2026 को उद्घाटनमा चाहिँ अर्थात् विश्वकप फुटबल 2026 को पहिलो खेलमा चाहिँ हाम्रो गोल गर्ने खेलाडी को रहेछन् त साथीहरू? हाम्रो जुलियन क्विनोनेस रहेछन् भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पहिलो खेल चाहिँ हाम्रो मेक्सिको र साउथ अफ्रिकाको भएको थियो र जुनमा चाहिँ साथीहरू हाम्रो रातो कार्ड चाहिँ तिनवटा रातो कार्ड दिएको थियो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। पहिलो भनेको को रहेछन् साथीहरू? सेफेलो सितोल, दोस्रो थेम्बा ज्वाने र तेस्रो चाहिँ मोन्टेस र जुलियन क्विनोनेस भनेको चाहिँ पहिलो गोल गर्ने खेलाडी रहेछन् भन्ने चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, हेन्ली ग्लोबल पासपोर्ट इन्डेक्स 2026 को पछिल्लो प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन नम्बर एमा रहेको छ 96औँ, अप्सन नम्बर बीमा रहेको छ हाम्रो 98औँ, अप्सन नम्बर सीमा रहेको छ हाम्रो 97औँ र अप्सन नम्बर डीमा रहेको छ 95औँ। सही विकल्प दिनुहोस् साथीहरू, हेन्ली पासपोर्ट इन्डेक्स 2026 को पछिल्लो प्रतिवेदन अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी 97औँ है त। 97औँ स्थानमा चाहिँ हाम्रो हेन्ली पासपोर्ट 2026 को चाहिँ पछिल्लो प्रतिवेदन अनुसार नेपाल रहेको छ भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो 96औँ भनेको चाहिँ हाम्रो के हो त साथीहरू? 2026 जनवरीसम्म है त। 2026 जनवरीसम्ममा चाहिँ के थियो साथीहरू? 96औँ थियो र पछिल्लो प्रतिवेदन अनुसार चाहिँ नेपाल चाहिँ अहिले 97औँ स्थानमा रहेको छ। र यहाँनिर साथीहरू पहिलो स्थानमा भन्यो भने है त, पहिलो स्थानमा है त, पहिलो स्थानमा भन्यो भने चाहिँ हाम्रो कुन हो त? हाम्रो सिङ्गापुर है त। पहिलो स्थानमा चाहिँ हाम्रो सिङ्गापुर रहेको छ भने हाम्रो पछिल्लो है त, पहिलो भन्यो भने चाहिँ हाम्रो सिङ्गापुर भइहाल्यो र पछिल्लो भन्यो भने चाहिँ हाम्रो अफगानिस्तान है त। पछिल्लो भन्यो भने चाहिँ हाम्रो कुन हो त साथीहरू? अफगानिस्तान है त। अफगानिस्तान चाहिँ हाम्रो सबैभन्दा पछिल्लो राष्ट्र हो भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो। र नेपाल कतिौँ स्थानमा रहेछ त? 97औँ स्थानमा रहेछ भन्ने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, विश्व खाद्य स्वच्छता दिवस हरेक वर्ष कुन तारिखमा मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ जुन 2, अप्सन नम्बर बीमा रहेको छ जुन 3, अप्सन नम्बर सीमा रहेको छ जुन 5 र अप्सन नम्बर डीमा रहेको छ जुन 7। सही विकल्प दिनुहोस् साथीहरू, विश्व खाद्य स्वच्छता दिवस चाहिँ हरेक वर्ष कुन तारिखमा चाहिँ मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी जुन 7 है त। जुन 7 मा चाहिँ हरेक वर्ष चाहिँ विश्व खाद्य स्वच्छता दिवस चाहिँ मनाइन्छ। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? यो चाहिँ सन् 2019 देखि चाहिँ मनाउनु सुरु है त। सन् 2019 देखि चाहिँ मनाउन सुरु है त। मनाउन सुरु कहिलेदेखि त साथीहरू? सन् 2019 देखि चाहिँ मनाउन सुरु गरिएको थियो हाम्रो विश्व खाद्य स्वच्छता दिवस। र यहाँनिर साथीहरू 2026 को नारा के थियो त? 2026 को नारा भन्यो भने चाहिँ साथीहरू के हो त? फ्रम बर्डन है त। From burden to solution है त। From burden to solution, save food everywhere है त। के त साथीहरू? सेभ फुड एभ्रिवेयर है त। Save food everywhere, from burden to solution, save food everywhere चाहिँ हाम्रो विश्व खाद्य स्वच्छता दिवस 2026 को चाहिँ नारा रहेको थियो भने चाहिँ तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा कतिवटा विश्वविद्यालय रहेका छन्? अप्सन नम्बर एमा रहेको छ 20, अप्सन नम्बर बीमा रहेको छ 21, अप्सन नम्बर सीमा रहेको छ 22 र अप्सन नम्बर डीमा रहेको छ 23। सही विकल्प दिनुहोस् साथीहरू, आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ नेपालमा कतिवटा विश्वविद्यालय रहेका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 21वटा है त। 21वटा चाहिँ नेपालमा चाहिँ हाम्रो आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ विश्वविद्यालय रहेका छन् भन्ने तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू केन्द्रीय अर्थात् सङ्घीयमा है त, केन्द्रीय अर्थात् के त साथीहरू सङ्घीयमा चाहिँ हाम्रो कतिवटा त 15वटा र प्रादेशिक है त, प्रादेशिकका चाहिँ हाम्रो 6वटा गरेर चाहिँ जम्मा 21वटा चाहिँ विश्वविद्यालय रहेका छन् भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सङ्घीय अर्थात् केन्द्रीयका चाहिँ 15 मध्ये चाहिँ 3वटा मात्रै सञ्चालनमा छैनन् है त। 3वटा मात्रै के छन् साथीहरू सञ्चालनमा छैनन्। र यहाँनिर साथीहरू 12वटा चाहिँ सञ्चालनमा छन्। र त्यसैले चाहिँ साथीहरू हाम्रो कतिवटा विश्वविद्यालय चाहिँ सञ्चालनमा रहेका छन् त जम्मा 18वटा है त। सङ्घीयका 15 मध्ये चाहिँ 3वटा चाहिँ के त साथीहरू सञ्चालनमा छैनन्। त्यसैले गर्दा चाहिँ हाम्रो 21वटा जम्मा विश्वविद्यालयमा चाहिँ 18वटा विश्वविद्यालय चाहिँ सञ्चालनमा छन् भनेर तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8मा रहेको छ, सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ? अप्सन नम्बर एमा रहेको छ 55औँ, अप्सन नम्बर बीमा रहेको छ 54औँ, अप्सन नम्बर सीमा रहेको छ 56औँ र अप्सन नम्बर डीमा रहेको छ 57औँ। सही विकल्प दिनु साथीहरू, सन् 2026मा कतिौँ विश्व वातावरण दिवस मनाइएको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 54औँ है त। 54औँ वातावरण दिवस चाहिँ 2026मा मनाइएको छ भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू हरेक वर्ष विश्व वातावरण दिवस चाहिँ कहिले मनाइन्छ त? जुन 5मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र यो चाहिँ साथीहरू सन् 1973देखि चाहिँ के भएको थियो त मनाउन सुरु गरिएको थियो है त। मनाउन चाहिँ सुरु गरिएको थियो कहिले त साथीहरू सन् 1973बाट। र 2026को नारा है त, विश्व वातावरण दिवस 2026को नारा के थियो त साथीहरू? इन्सपायर्ड बाई नेचर। के त साथीहरू? इन्सपायर्ड बाई नेचर है त। Inspired by nature for climate for our future है त। फर के त साथीहरू? क्लाइमेट फर our future है त। फर our future है त। Inspired by nature for climate for our future चाहिँ विश्व वातावरण दिवस 2026को चाहिँ नारा रहेको थियो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9मा रहेको छ, एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको उपाधि कुन मुलुकले प्राप्त गरेको छ? अप्सन नम्बर एमा रहेको छ मलेसिया, अप्सन नम्बर बीमा रहेको छ ओमान, अप्सन नम्बर सीमा रहेको छ हङकङ र अप्सन नम्बर डीमा रहेको छ नेपाल। सही विकल्प दिनु साथीहरू, एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको उपाधि कुन मुलुकले प्राप्त गरेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी नेपाल है त। नेपालले चाहिँ एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको चाहिँ उपाधि प्राप्त गरेको छ। र यहाँनिर साथीहरू उपविजेता चाहिँ कुन भएको थियो त? उपविजेता चाहिँ हाम्रो हङकङ है त। उपविजेता चाहिँ हाम्रो हङकङ भएको थियो। र यो चाहिँ साथीहरू 2026 मे 31देखि है त, मे 31देखि चाहिँ जुन 8सम्म चाहिँ कहाँ कुन ठाउँमा त साथीहरू? सिङ्गापुरमा है त। सिङ्गापुरमा चाहिँ यो चाहिँ के भएको थियो त? आयोजना भएको थियो त। कहिले त साथीहरू? मे 31देखि जुन 8सम्म चाहिँ हाम्रो एसियन खेल 2026 पुरुष क्रिकेट छनौट प्रतियोगिताको चाहिँ हाम्रो के भएको थियो त? आयोजना भएको थियो सिङ्गापुरमा। र यसको चाहिँ विजेता टोली नेपाल र उपविजेता टोली चाहिँ हङकङ हो भन्ने तपाईँले बुझ्नुहोला है त। प्रश्न नम्बर 10मा रहेको छ, सन् 2026को फिफा विश्वकप कतिौँ फिफा विश्वकप हो? अप्सन नम्बर एमा रहेको छ 23औँ, अप्सन नम्बर बीमा रहेको छ 24औँ, अप्सन नम्बर सीमा रहेको छ 25औँ र अप्सन नम्बर डीमा रहेको छ 26औँ। सही विकल्प दिनु साथीहरू, सन् 2026को फिफा विश्वकप कतिौँ फिफा विश्वकप हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए 23औँ है त। 23औँ फिफा विश्वकप चाहिँ हाम्रो 2026को फिफा विश्वकप हो। र यहाँनिर साथीहरू यो चाहिँ कहिले त साथीहरू? 2026 जुन 11 है त। जुन 11बाट चाहिँ हाम्रो कहिले त जुलाई 19सम्म चाहिँ है त। जुन 11देखि चाहिँ जुलाई 19सम्म चाहिँ हाम्रो के भएको छ त? यो सञ्चालन हुने भएको छ, अर्थात् यो भइरहेको छ। र यहाँनिर साथीहरू जम्मा खेल है त, जम्मा खेल कतिवटा हुनेछन् त साथीहरू? 104वटा है त। जुन चाहिँ सबैभन्दा यो विश्वकप को इतिहासको चाहिँ सबैभन्दा धेरै खेल हुने चाहिँ यो 2026को विश्वकप हो। र सहभागी देश है त, सहभागी देश पनि सबैभन्दा धेरै चाहिँ यही विश्वकपमा भएका छन्। विश्वकपको इतिहासमा कति त 48वटा रहेका छन्। र होस्ट कन्ट्री अर्थात् साथीहरू कुन कुन देशमा चाहिँ आयोजना यो चाहिँ हुँदैछ त साथीहरू? अमेरिका एउटा भने पनि चाहिँ हाम्रो अमेरिका, अर्को चाहिँ क्यानाडा र अर्को चाहिँ साथीहरू मेक्सिको है त। यो तिनवटा देशले चाहिँ हाम्रो यो के गरिरहेको छ त? यो फिफा विश्वकप चाहिँ हाम्रो 2026 चाहिँ सञ्चालन गरिरहेको छ। र सहभागी देश चाहिँ 48, जम्मा खेल भन्यो भने चाहिँ 104 र यो 2026 जुन 11देखि जुलाई 19सम्म चाहिँ हुने भएको छ भन्ने तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। साथीहरू आजको प्रश्नहरू यति नै थियो। प्रश्नहरू कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै अन्य समसामयिक भिडियो र यस्तै अन्य जीके प्रश्नहरू तपाईँहरू चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला। र अहिलेको लागि चाहिँ thank you है त।